हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी यता लाखुरी भन्ज्याङ जान हिँडेको है। अनि अहिले चाहिँ हामी यहाँ हाइवेमा छौँ। अब एकछिनको केही मिनटपछि हामी मेन लाखुरी भन्ज्याङ पुग्दैछौँ है। ल गाइज, अनि आज हामीले घरबाट चाहिँ बनाएनौँ है, अलि हतार हतारमा निस्केको भएर यहीँबाट हामी छोटो मिठो भ्लग बनाउँदैछौँ है। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है। सेल्फी खिच्ने हुन्छ आफ्नो। बाइक लिन आउने है। पहिलो आइरहेको।
अन्त
स्टप।
तपाईँले
लगभग अहिले हामी पुग्नै आँट्यौँ। अहिले हामी यहाँ कच्ची रोडमा छौँ है।
को त्यहाँ गुम्बा जस्तै रहेछ है।
कहाँ खै ए स्तूपा
सेतोवाला छ नि जान्छ
ओहो,
घुम्तीले जस्तो होमस्टे जस्तो।
अहिले चाहिँ हामी भ्यू टावर जाँदैछौँ है। लाखुरी भन्ज्याङको भ्यू टावर निकै नै प्रख्यात रहेको छ यहाँको भ्यू टावर। त्यहाँबाट पुरै काठमाडौँ हेर्न पाइन्छ, भक्तपुर, ललितपुर, काठमाडौँ देखिन्छ मजाले। फाइनली अहिले हामी भ्यू टावर आइपुग्यौँ है। अब हामी यहाँ बाइक एकछिन रोक्छौँ। बाइक रोकेर हामी त्यहाँ माथितिर एकछिन सर्ट गएर आउँछौँ है गाइस।
मेकर हुनुहुन्छ उत्तरामा हुँदैछ अहिलेसम्मको यात्रा। के गड्याङको
बाटो गड्याङ
अफरोड छ है, यस्तै छ नि। ल अब हामी लाखुरी भन्ज्याङमा रहेको भ्यू टावरमा जाँदैछौँ है।
गडेला भन्ने
धेरै पछि आएको म चाहिँ, ऊ चाहिँ फर्स्ट टाइम। ल ललितपुर मनमोहन पार्क निर्माण स्थल, मनमोहन पार्क भनिँदो रहेछ यहाँ चाहिँ। ल हेलो हेलो, ए के छ,
बोतल होइन, यस्तो अक्सिजनको बोतल
वाउ वाउ दामी छ है। फाइनली भ्यू टावर पुग्यो है हामी। किरा कराको
सिमा थिएँ त खनमहरू छ
ल बन्द छ क्या?
एकछिन पनि होला,
भ्यू टावर त बन्द जस्तो छ, तालता त लगाएको छैन,
फिनिसिङै भएको छैन। म त अर्जुन छु।
कोही मान्छे नि चढेको छैन। ल गाइस, अहिले यहाँ लाखुरी भन्ज्याङ गाउँमा अहिले पार्क बनिसकेको रहेछ, पहिला त थिएन, अहिले यस्तो छ। ल मान्छेहरू बसेर खाने ठाउँ, घुम्ने ठाउँ बनाइसकेको रहेछ।
अनि कोही न छिटो झिकेला न न न वे जिकेला अनि त्यो स्पिकर जो म यहाँ दुनियाँ
अन्ताक्षरी मिला, अन्ताक्षरी मिला,
गेम
भ्यू टावर छ डुल्ने छ। यो फाइनली हामी
पुरा स्पोर्ट्स पाउनु पिकनिक यारमा यो देउकाला गेम हिटर
यहाँबाट काठमाडौँ चाहिँ बवाल देखिनेछ है।
छे अब
एकछिन कसरी समात डेट चस्मा लगाइदिनु।
ल
समात न हौ।
हेर्नु त, हेर्नु न।
एकछिन न यहाँ चस्मा लगाइदिउँ भान्जीलाई चाहिँ।
अहिले हामी बस्ने ठाउँ खोज्दैछौँ है। अब हामी एकछिन यहाँ यता माथि गएर हो अञ्चको चाय लाग्यो। यहाँबाट नि मजाको भ्यू देखिन्छ है यहाँबाट। ल मौसम चाहिँ यसो हेर्दाखेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ।
यो चाहिँ भर्खर नयाँ बनाएको जस्तो छ, पहिला आउँदाखेरि हामी यस्तो थिएन, अहिले चाहिँ सबै नयाँ भइसकेको रहेछ यहाँ। यस्तो छ है गाइस। रमाइलो छ यस। भाइ टिक्क टल्क्यो। फोटो खिच्ने। ल गाइज, अब हामी थोरै नास्ता गर्दैछौँ है। ल मेरो खाजाहरू यही हो है, टक्कै हामी होइन त। ओहो मिठो रहेछ।
यो खाएको त नराखेको
अनि यो के खायो?
स्पाइसी रहेछ है। हामीले घरमा पनि बनाउनु जान्दैन।
ल अहिले हाम्रो नास्ता सकिएको छ। ल ह्याप्पी न्यु इयर छ सबैजनालाई, 2082 सालको है।
अलिक चाँडो भएन विस गरेँ।
चाँडो भन्दा नि ढिला भयो नि, अघि भनौँ भने अब हतार हतारमा यस्तै छ नि, बिर्सिने बानी छ आफ्नो, फेरि जे भए पनि ढिलै भए पनि। न्यु इयर ल बाई। ल गाइज, अहिले म माथि लाखुरी भन्ज्याङ हाइटमा पुगेर अब यहाँ एकछिन the smoky kitchen and farm रिसोर्टमा जाउँ कि भनेर सोचेको। हेरौँ, भर्खर ओपनिङ भएको रहेछ। अनि यहाँ चाहिँ स्पेसल ओपनिङ अफर पनि रहेछ, डिस्काउन्ट पनि रहेछ। चैत्र 9 देखि वैशाख 1 गतेसम्म। हेरौँ कस्तो रहेछ। ओ जय नेपाल। या जाउँ हेरौँ न।
झोला खाने
के बालिया
अरुणाचल 9 छुट्टै दिएको एक्स्ट्रा।
घुम। सबै ब्याम्बोको ब्याम्बो है यहाँ चाहिँ त, ब्याम्बोको भर्याङ ब्याम्बोको घर है, ब्याम्बोको कटेज यस्तो दामी छ ल।
अनि अहिले
पहिला चाइलीको
सुजनले आइकन दाइ खायो भनेर अरूले भन्यो होइन, अनि आइकन दाइ खायो मात्र सोध्यो। अरू सोध्छ नि त्यो हुन्छ नि कसो भयो के भन्नु त्यही थाहा छैन, डिटेल थाहा छैन।
प्याक छ त, अन्छु जेन्यु ठाउँ छ।
जानु दुई बारेमा थाहा छैन।
दामी छ। नाइट गर्न चाहिँ दामी हुन्छ ल यहाँ। सही रहेछ है। सोहरू छ्यामो छ्याठामो भइरहेछ।
भएन।
खाना गएको छु।
होमस्टेमा
बनी त खतरा मिल्छ नि। सुन्टाउने
रुम देखाउँछ।
रुम खाने।
कोठामा सेप डोको देखेको होमस्टे पनि टोइलेटमा एट्याच रुम।
ल यहाँ चाहिँ किचन रहेको रहेछ, दामी रहेछ। गार्डनको भ्यू चाहिँ यस्तो रहेको छ यहाँ।
ट्री हाउस खाने।
यहाँ त मेनु पनि ब्याम्बोमा रहेछ।
यहाँ चौमे।
अहिले हामी यो लाखुरी भन्ज्याङमा रहेको फेमस फार्मसमा छौँ है हामी। यो ओपनिङ भएको नि धेरै भएर हुन्छ, एक हप्ता जति भयो अरे। दामी छ है। अनि हामी चाहिँ नाइट भ्यू पनि हेर्नलाई एकछिन बस्छौँ है यहाँको होइन। अनि घर जान्छौँ हामी। भक्तपुर जाने भनेको टाढा छ, जानै मन लागेन। अब पछि जाउँला है।
त्यस्तो पनि त छ भनेको।
अरू फ्राइड राइस आइसकेको छ। ल चेस बिना चेसमा खाइदिन्छ हाम्रो माया फेरि। दामी छ ल। छोपेर ल्याउनु नि त।
अहिले पानी परेको छ गाइज।